आजको यो सत्सङ्गमा यहाँहरू सबैजनालाई म नमस्कार भन्दै यो सत्सङ्गलाई अगाडि बढाउन चाहन्छु। र हामी सबैले सत मार्गमा हिँड्ने, सत भएको मानिससँग सङ्गत गर्ने, सत्यवादीसँग सङ्गत गर्ने र सत्य कुरामा मन पराउने, सत्य कुरालाई टेकेर हिँड्ने, सत्य कुरालाई मात्र हामीले खोजी गर्ने, हाम्रो समूहलाई हामीले सङ्गी भन्नुपर्छ र हामीले सङ्गी नै हाम्रो परिचय हुन्छ। र आज म तपाईहरूलाई एउटा कुरा बताउन चाहन्छु। एकजनाले मलाई ईश्वर भनेको कस्तो हुन्छ र केलाई ईश्वर भन्ने भनेर चाहिँ मलाई एकजनाले प्रश्न गर्नुभएको थियो। हो, साँच्चै हामीले ईश्वर केलाई भन्ने, कसलाई भन्ने, यो एउटा अचम्मको कुरा छ। कति मान्छेले मूर्तिलाई भगवान भनेका छन्, ईश्वर देखाएका छन् र कतिले फोटोलाई भगवान ईश्वर भनेका छन्, कतिले मान्छेको हृदयमा बसेको हुन्छ भनेको छन्, कसैले आत्मा परमेश्वर भनेका छन्, कतिले चाहिँ विभिन्न रूप देखाएर भगवान ईश्वर परमेश्वर भनेर चाहिँ उनीहरूले सङ्केत गरेको हामीले पाउँछौँ। तर यथार्थ भनेको चाहिँ के हो त? ईश्वर के हो र ईश्वरले हामीलाई के कुरा सिकाउँछ, के कुरा बताउँछ र कस्तो कुरा चाहन्छ भन्ने बारे हामीले एकदमै जान्नु जरुरी हुन्छ। सत्य कुरा सबैलाई मनपर्छ, तर सत्यमा हिँड्नु चाहिँ मान्छेलाई गाह्रो हुन्छ। यो सत्य कुरा हो। तपाईहरूले के भन्नुहुन्छ? सत्यमा हिँड्नु गाह्रो हुन्छ कि हुँदैन? सत्य कुरा बोल्नु गाह्रो छ कि छैन? पक्कै छ, किनभने आजभोलिको समयमा सत्य बोल्नु, सत्य बाटोमा हिँड्नु अनि सत्य कुराहरू मात्र हामीले खोजी गर्ने हो भने साँच्चै नै आज त्यो कुरा अति गाह्रो भइसकेको अवस्था छ। त्यसकारण आजका मानिसहरूले सत्यलाई मन पराउँदैनन्। सत्य चाहन्छन् तर सत्यलाई धारण गर्न सक्दैनन्। त्यसकारण हामीले भन्दै आएको छौँ, जो मानिसले सत्य कुरालाई लिएको छ त्यो मान्छे साँच्चै नै एक्लो हुन्छ, किनभने असत्यले सत्यलाई मन पराउँदैन र सत्यले असत्यलाई मन पराउँदैन। त्यसकारण जो मान्छे सत्य बाटोमा हिँडेको छ त्यो मानिस एक्लो, उसको इष्टमित्र कम हुन्छ, थोरै मात्र उसको इष्टमित्र हुने गर्छ। त्यसरी हामीले यो समाजमा, यो देशमा, यो भिडमा र छिमेकीमा, परिवारमा हामीले स्पष्टसँग देखिराखेको छौँ। सत्यमा हिँड्ने मानिसहरू र असत्यमा हिँड्ने मानिसहरूको आचरण, चालचलन र मानिसको स्वभाव एकदम फरक हुने गर्छ। तर सत्यमा हिँड्ने मानिस कस्तो हुन्छ भन्दाखेरि सत्यको खोजी गर्ने, सत्यको कुरा सतमा हिँड्ने मान्छे चाहिँ उसले ज्ञान खोजेको हुन्छ, ज्ञान प्राप्त गरेको हुन्छ। ज्ञान प्राप्त नगरिकन अवचेतनामै मानिस सत्यमा हिँड्न सक्दै सक्दैन। त्यसकारण मानिस जब सत्यमा हिँड्नु छ भने उसको सही चेतना, उसमा असल ज्ञान, सही ज्ञान, आत्मिक जीवन ज्ञान आएको हुन्छ। त्यसकारण जो सत्यमा हिँड्छ उसमा अनावश्यक कुराहरूको उसले चाहना राख्दैन र उसले बहाना पनि गर्दैन। त्यसकारण उसको जीवन मानिसको आँखाले देख्दा, मानिसले हेर्दाखेरि उसको जीवन साधारण जीवन देखिएला, तर उसभित्र साँच्चै नै जीवन हुने गर्छ। उसले जीवन प्राप्त गरेको हुन्छ र ऊ कहिले पनि कुनै कुराबाट पनि ऊ चिन्तित पनि हुँदैन र ऊ दुखित पनि हुँदैन, किनभने उसको चेतनाले उसलाई सधैँ बुझाइराखेको हुन्छ ताकि यो कुरा गर्नु हुँदैन, यो कुरा जानु हुँदैन, यो कुरा खानु हुँदैन, यो कुरा लाउनु हुँदैन। र यी कुराहरू जब उसले सत्यको बाटोमा हिँड्ने मानिसले उसको आफ्नो चेतनाद्वारा उसलाई स्पष्ट भइराखेको हुन्छ। त्यसकारण ऊ कहिले पनि दुविधामा पर्न गर्दैन, पर्दैन। र ईश्वरको कुरा हामीले गर्दै थियौँ। अब ईश्वर भनेको कस्तो हो त? के मन्दिरभित्र राखेको मूर्ति ईश्वर हो त? कि हामीले घरभरि फोटो राखेर हामीले पूजा गरेको त्यो ईश्वर हो त? कि हामीलाई दुःख पर्दाखेरि आर्थिकले, शरीरले, प्रेमले हामीलाई सहयोग गर्ने मानिस ईश्वर हो त? कुन चाहिँ हो त ईश्वर? तपाईहरूले कस्तोलाई ईश्वर भन्नुभएको छ? कसरी बुझ्नु भएको छ? तपाईहरूलाई गुरुले भगवानको फोटोहरू देखाएर भगवान यही हो भनेर तपाईहरूलाई बताएको हुन सक्छ, तर त्यो के साँच्चै ईश्वर हो त? तपाईहरूको जीवनमा त्यसले कस्तो खालको प्रभाव पारिराखेको छ? तपाईहरूलाई त्यो कुराले तपाईहरूको जीवनमा कस्तो खालको तपाईहरूलाई शक्ति दिइराखेको छ? कस्तो खालको तपाईहरूलाई ज्योति दिइराखेको छ? तपाईहरू जब जब जीवनमा प्रवेश गर्नुहुन्छ र जीवनमा शान्ति र आनन्द प्राप्त गर्नुहुन्छ, त्यो चाहिँ ज्योति हो। तर जब तपाईहरू पूजा गर्नुहुन्छ, तपाईहरू प्रार्थना गर्नुहुन्छ, तर तपाईहरूको आत्मा, तपाईहरूको सोच, तपाईहरूको विचार सबै कहिले पनि परिवर्तन भएर तपाईहरूमा असलपन आउँदैन। जब तपाईहरूमा चेतना आउँदैन, जब तपाईहरूले कुन कुरा सही कुन कुरा गलत हो भन्ने कुरा तपाईहरूले थाहा पाउन सक्नुहुन्न, तपाईहरूले कसरी कसलाई तपाईहरूले भगवान ईश्वर भन्नुहुन्छ? ईश्वर कसलाई भन्नुहुन्छ र ईश्वरले मानव जातिलाई के कुरा कस्तो खालको प्रेरणा दिनुहुन्छ, के कुरा दिनुहुन्छ, कसरी उत्साह दिनुहुन्छ, कसरी प्रोत्साहन दिनुहुन्छ भन्ने कुरा हामीले थाहा नपाई नबुझी हामीले धेरै हामी धर्म, कर्म भनेर हामीले विभिन्न पूजाहरू, विभिन्न मूर्तिलाई, विभिन्न फोटोहरूलाई विभिन्न ठाउँमा, विभिन्न ढुङ्गा माटोमा हामीले पूजा गर्छौँ। तर यो कुरा चाहिँ हामीलाई कहिले पनि थाहा हुन सकेको छैन, ताकि ईश्वर भनेको एउटा शक्ति हो, मात्र शक्ति हो। ईश्वरको शरीर छैन, आकार छैन, ईश्वरको आकार हुँदैन र ईश्वर निराकार हुन्छ। तर ईश्वरले मानिसको हरेक अङ्ग अङ्गमा काम गर्छ र मानिसलाई ईश्वरले सृष्टि गर्नुभएको हो र मानिसको मृत्यु नभएसम्म ईश्वरले मानिसलाई आवश्यक पर्ने कुराहरू पूर्ण रूपमा ईश्वरले दिनुभएको छ भन्ने कुरा हामीले जबसम्म बुझ्दैनौँ र जबसम्म हामीले ईश्वरलाई आत्माद्वारा देख्न सक्दैनौँ, आत्माद्वारा ईश्वरलाई हेर्ने कोसिस गर्दैनौँ भने हामीले त्यही मूर्ति, त्यही फोटो, त्यही मानिसहरू, त्यही मानिसले बनाएका कृतिहरूलाई नै भगवान र ईश्वर हामीले भन्ने गर्छौँ। यो स्वाभाविक पनि हो, किनभने हामीले हृदयबाट ईश्वर देख्ने हामीले कोसिस कहिले पनि गरेको छैनौँ। अनि हामीले कताबाट ईश्वर देख्ने? त्यही मानिसले बनाएको कृति, त्यही मानिसले बनाएको मूर्तिलाई नै हामीले ईश्वर भनेर हामीले मान्नुपर्ने हुन्छ, किनभने हामीले हाम्रो आत्माबाट कहिले पनि हामीले हेर्ने कोसिसै गर्दैनौँ। त्यसकारण हामीले ईश्वर कस्तो हुनुहुन्छ, कस्तो हो, ईश्वरले मानिसलाई कसरी प्रेरणा दिनुहुन्छ, ईश्वरले कसरी मानिसलाई प्रोत्साहन दिनुहुन्छ, ईश्वरले कसरी मानिसलाई असल ज्ञान दिनुहुन्छ, आत्मज्ञान, आत्मिक जीवन ज्ञान ईश्वरद्वारा हामीले कसरी प्राप्त गर्ने भन्ने कुराहरू हामीले जबसम्म हामी हृदयबाट थाहा पाउँदैनौँ र हामीले हेर्ने कोसिस गर्दैनौँ, ईश्वरलाई हामीले देख्ने कोसिस गर्दैनौँ भने हामीले कसलाई ईश्वर भन्ने? त्यसैलाई भन्ने त हो नि। मन्दिरभित्र सजाएर राखेको र बाटोतिर राखिएको त्यही मूर्ति अनि त्यही फोटोहरूलाई भन्ने न हो कि होइन? तपाईँहरू के भन्नुहुन्छ? हामी सबैले त्यही गर्दै आएको छौँ। हामीले सबैले त्यही मूर्तिलाई भगवान भनेको छौँ। हामीले ईश्वरको त कतिले त बिर्सिसकेको छौँ। हामी भगवानको नाउँ लिन्छौँ अनि भगवानलाई देव देवीहरूको नाउँ लिन्छौँ अनि देव देवीलाई नै ईश्वर भनेर हामीले पूजा गर्छौँ। तर जुन मानिस, जुन मलाई, जुन मानव जातिलाई सृष्टि गर्नुहुने ईश्वरलाई चाहिँ हामीले कहिले पनि देख्ने कोसिस गर्दैनौँ, खोज्ने कोसिस गर्दैनौँ। त्यसकारण हामीले कसरी ईश्वर देख्ने? र ईश्वर हामीले जहिले पनि निराकार हुनुहुन्छ, त्यसकारण हामी अदृश्य हुनुहुन्छ। त्यसकारण हाम्रो जीवनमा पनि सधैँ काम गरिरहनुहुन्छ र हामीलाई सधैँ ज्ञान दिइराख्नुहुन्छ, आत्मज्ञान। किनभने हामीलाई आत्मज्ञानद्वारा हामीले हाम्रो जीवनलाई चलाउन सक्छौँ। आत्मज्ञानद्वारा हाम्रो जीवनलाई हामीले दरिद्र बनाउन पनि सक्छौँ र उत्तम बनाउन पनि सक्छौँ। किनभने हामीलाई ईश्वरले दिने, चलाउने, ईश्वरले हामीलाई आएर चाहिँ घर दिने, पैसा दिने, ईश्वरले हामीलाई चाहिँ अगाडि आएर चामलको बोरा ल्याइदिने, दाल तरकारी दिने होइन। किनभने ईश्वरले सृष्टि गर्दाखेरि हामीलाई उहाँले हामीलाई आवश्यक पर्ने कुरा सबै हाम्रो शरीरमा दिनुभएको छ। हामीलाई विवेक चाहिएको छ, विवेक दिनुभएको छ। हामीलाई नेत्र चाहिएको छ, नेत्र दिनुभएको छ। हामीलाई आवाज दिनुभएको छ, हामीलाई मुख दिनुभएको छ, नाक मुख सास फेर्नको निम्ति हामीलाई सास दिनुभएको छ, हामीलाई फोक्सो, हरेक अङ्ग अङ्ग हरेक कुराहरू हामीलाई आवश्यक पर्ने कुरा सबै दिनुभएको छ। र यी उहाँले दिनुभएको हरेक चिजहरूलाई सञ्चालन गर्नको लागि विवेक पनि उहाँले नै दिनुभएको छ हामीलाई। यो कुरा हामीले जान्नु पर्दैन र कि हामीलाई कसले यो दिएको हो त? यो कुरा हामीले कोबाट लिएको हो त? एकचोटि हामीले विचार गरेर हेरौँ त। यसरी हामीले गहिरो रूपमा हेर्ने हो भने ईश्वर चाहिँ साँच्चै शक्ति हुनुहुन्छ, ईश्वर चाहिँ साँच्चै प्रकाश हुनुहुन्छ, ईश्वर चाहिँ साँच्चै निराकार हुनुहुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। हामीले मान्छेले बनाएको आकृति र प्रकृतिहरू हामीले देख्न सक्छौँ यो आँखाले, तर ईश्वरलाई हामीले देख्न सक्दैनौँ। हामीले महसुस गर्न सक्छौँ। जब हाम्रो शरीरको अङ्गहरू, हाम्रो शरीरहरू, हाम्रो शरीरको बनोटहरू, हाम्रो विभिन्न हाम्रो शरीरमा भएका कुराहरूलाई हामीले निहाल्दाखेरि बल्ल हाम्रो ईश्वरको हामीमा कत्रो कृपा रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसकारण हामीले ईश्वर कस्तो हुनुहुँदो रहेछ भन्ने कुरा हामीले कल्पना गर्न सक्छौँ र हामीले बुझ्न सक्छौँ। हामीले ईश्वर ढुङ्गा माटो जस्तो ठोस पदार्थ, मानिसले बनाएको आकृति, मानिसले बनाएको घर, मानिसले बनाएको विभिन्न कुराहरू जस्तो उहाँ हुनुहुन्न, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ, उहाँ शक्ति हुनुहुन्छ, उहाँ प्रकाश हुनुहुन्छ, उहाँ ज्योति हुनुहुन्छ। त्यसकारण हामीले यो हाम्रो आँखाले होइन, हाम्रो हृदयले, यो आँखालाई बन्द गरेर हाम्रो हृदयबाट हामीले हेर्ने कोसिस गऱ्यौँ भने पक्कै पनि ईश्वर देख्नेछौँ। त्यसकारण म यहाँहरू सबैजनालाई यही भन्दै आजको यो सत्सङ्गलाई म यहीँ राख्न चाहन्छु। सबैजनालाई धन्यवाद।